आज हम लोगों ने यहाँ पे as per instruction of District Magistrate Kalimpong एक कोऑर्डिनेशन मीटिंग आज यहाँ पे हम लोगों ने बुलाया था। इस कोऑर्डिनेशन मीटिंग में NHIDCL का ऑफिशियल्स थे, एडमिनिस्ट्रेशन के तरफ से हम थे as BDO Kalimpong 2 and BDO Algarah हम थे। उसके अलावा मेरे GP के स्टाफ भी थे, क्योंकि ये सांगसे ग्राम पंचायत के अंडर आता है, इसीलिए GP के स्टाफ भी थे। इसके अलावा BLRO थे, Block Land and Land Revenue Officer, फिर Additional Divisional Manager of Kalimpong Forest Division वो भी थे, IC Kalimpong भी थे, ट्रैफिक इंस्पेक्टर थे और जो एग्जीक्यूटिंग एजेंसी है NHIDCL के वो लोग भी थे। तो इन लोगों को लेकर एंड मोस्ट इम्पॉर्टेंटली इसमें फॉरेस्ट विलेजर्स जो है, फॉरेस्ट ड्वेलर्स जो है वो लोग भी थे और उनका जो प्रेसिडेंट है वो थे, जो पोर्टफोलियो होल्डर्स है और सेक्रेटरी, प्रेसिडेंट, ये लोग सब थे। तो इन लोगों का जो इश्यूज़ है, एक्चुअली देखिए, रोंगपो फॉरेस्ट विलेज जो है इसके यहाँ से हम लोगों को 364, 354, सॉरी, क्लेम्स आया है, टोटल क्लेम्स। लेकिन यहाँ से अभी तक हम लोगों का क्लेम पास नहीं हुआ है ग्राम सभा में, ठीक है। तो क्योंकि इन लोगों का कुछ इशू है, अकॉर्डिंग टू देम जो नियम फॉलो किया जा रहा है वो ठीक नहीं है, लेकिन हम लोग जो नियम फॉलो कर रहे हैं उसको फॉलो करके हम लोगों ने और भी बाकी ग्राम सभा जो है वहाँ पे ऑलरेडी कंडक्ट करवाया है, लोगों को टाइटल डीड भी मिल गया है इस प्रोसेस के तहत जो FRA 2006 को फॉलो करते हुए बनाया गया था। तो इसी को लेकर आज हम लोगों ने यहाँ पे एक मीटिंग बुलाया है, इसीलिए क्योंकि ये जो नया प्रोजेक्ट आने वाला है इसमें एक्चुअली 58 फैमिलीज डायरेक्टली अफेक्टेड होने वाले हैं, ठीक है। तो इन लोगों को किस तरह से कॉम्पेंसेशन दिया जाएगा या कहाँ पे रिहेबिलिटेट किया जाएगा, यही सब लेकर मीटिंग था। लेकिन इसके लिए सबसे इम्पोर्टेंट जो है, लैंड का कुछ पेपर्स भी इन लोगों के पास होना ज़रूरी है, नहीं तो कॉम्पेंसेशन शायद उतना नहीं मिल सकेगा जितने के हकदार है ये लोग। तो इसी को लेकर हम लोगों ने आज मीटिंग बुलाया था, क्योंकि अगर ग्राम सभा ये क्लियर कर देता है तो हम लोग इसको फर्दर प्रोसेस कर सकते हैं। उसके बाद एटलीस्ट इन लोगों के पास टाइटल डीड आ जाएगा, फिर इन the due time उनको पट्टा भी मिल जाएगा।
मैम, वो नया प्रोजेक्ट जो आ रहा है, वो प्रोजेक्ट कौन कौन सा प्रोजेक्ट है?
एक तो NHIDCL का है जो हाईवे को ही लिंक करता है, एक बड़ा सा ब्रिज आएगा। सिक्किम की तरफ का काम तो ऑलरेडी कंप्लीट हो गया है, यहाँ का काम अभी तक कंप्लीट नहीं हो पाया है, वो है। और सेकंड एक है जो आप लोगों को शायद पता है, वो सेवक रोंगपो रेलवे लाइन है, उसका भी प्रोजेक्ट यहाँ पे आने वाला है। तो यही दो मेन प्रोजेक्ट है अभी के लिए।
अभी ये जो फॉरेस्ट ड्वेलर्स है, उन लोगों का क्या मांग है, क्या कहते हैं, मतलब वो लोग?
इन लोगों का मांग अभी यही है कि अकॉर्डिंग टू देम जो होना चाहिए, पहले गैजेट नोटिफिकेशन होना चाहिए, उसके बाद पट्टा मिलना चाहिए, ठीक है। लेकिन हम लोग भी एकदम नियम के तहत ही जा रहे हैं। जैसे जो नियम बाकी बंगाल में फॉलो हो रहा है, हम लोग भी यहाँ पे वही नियम फॉलो कर रहे हैं। तो यहाँ पे कोई डिविएशन नहीं है from the other districts, जो ये लोग बोल रहे हैं बार बार, ऐसा नहीं है। हम लोग एकदम प्रोसेस में जा रहे हैं। पहले तो सभी को टाइटल डीड ही मिलता है। टाइटल डीड मतलब लैंड यूज़र सर्टिफिकेट। तो पहले मेरे पास ये डॉक्यूमेंट होना चाहिए कि क्योंकि ये अभी तक फॉरेस्ट डिपार्टमेंट के अंदर है ये लैंड, तो पहले मेरे पास ये हक होना चाहिए कि हम इसको अपने हिसाब से यूज़ कर पाएंगे, तभी तो बाकी का कार्रवाई होगा ना। तो यही प्रोसेस हम लोग फॉलो कर रहे हैं, लेकिन अकॉर्डिंग टू देम ये प्रोसेस ठीक नहीं है। पहले ही गैजेट नोटिफिकेशन होना चाहिए, फिर रेवेन्यू विलेज में कन्वर्शन होके पट्टा मिलना चाहिए। ये इन लोगों का डिमांड है।
वो जो लोग हैं, उन लोगों का किस बात का डर है तो वो टाइटल डीड लेने में?
डर तो मुझे पता नहीं, शायद उनको कुछ एक एप्रीहेंशन हो सकता है कि टाइटल डीड मिलने के बाद उनको पट्टा शायद नहीं मिलेगा, उनको शायद ये एक एप्रीहेंशन है जितना मुझे लगता है। लेकिन हम एज पार्ट ऑफ एडमिनिस्ट्रेशन इतना ही अश्योर कर सकते हैं कि जब प्रोसेस शुरू हो गया है तब ये सिर्फ टाइटल डीड पर रुका नहीं रहेगा, ऑब्वियसली उन लोगों को आगे जाके पट्टा भी मिलेगा।
आज कोअर्डिनेसन मिटिङमा BDO madam भयो, तपाईँको BLRO भयो र हाम्रो ADM forest, उहाँहरूले हामीलाई यो टाइटल did नै थाप्नुपर्ने, टाइटल did नै सही हो, यो according to the process हो भनेर जुन चाहिँ प्रकारले उहाँहरूले हामीलाई धेरै कन्भिन्स गर्ने कोसिस गर्नुभयो। र विशेष चाहिँ हामी यही भन्न चाहेको थियौँ कि हामीले आज जसरी सिप्सु फरेस्ट भिलेज आज त्यहाँनिर टाइटल did नबाँटिकनै आज त्यहाँनिर यो ग्याजेट नोटिफिकेसन भयो। र अर्को कुरा टाइटल did थाप्नेहरूमा कुरा गर्नु हुँदाखेरि तपाईँको कोलाबारी फरेस्ट भिलेज नक्सलबाडीको त्यहाँ हेर्नुहोस्, उनीहरूले 10 वर्ष भइसकिसक्यो अहिलेसम्म टाइटल did थापेको, अहिलेसम्म उहाँहरूले केही ग्याजेट नोटिफिकेसन भएर उनीहरूले पट्टा भन्ने कुरा माने जुन चाहिँ खतियान पाएको छैन, ओरिजिनल पट्टा। र हामी यसमा अलिकति भए पनि कस्तो भन्दाखेरि हामी कन्फ्युज पनि छौँ। र किन भन्दाखेरि चाहिँ आज जब गाइडलाइन्स 2013मा जब यसको यो नोडल एजेन्सी चाहिँ तपाईँको हेर्नु हो भने चाहिँ तपाईँको मिनिस्ट्री अफ ट्राइबल एफेयर्स हो। र यहाँहरूले आज क्लियरिफिकेसन लिनुपर्ने, जस्तै 2013मा एउटा क्लियरिफिकेसन आएको छ कि यो एक्टलाई चाहिँ कसरी इम्प्लिमेन्ट गर्नुपर्ने र यसको गाइडलाइन्स त्यहाँ दिएको छ। टोटल उहाँहरूले पनि राम्रोसँगले यसलाई बुझ्नुपर्ने हो। र अर्को कुरा के छ भने यसमा जसरी सब डिभिजन लेभल कमिटी भयो, डिस्ट्रिक्ट लेभल कमिटीमा एउटा इलेक्टेड बडी हुनुपर्ने पब्लिक रिप्रेजेन्टेटिभमा, तर आज त्यहाँनिर नोमिनेटेड बडी भएकोले गर्दाखेरि यो कानुनलाई नै भायोलेसन भएको जस्तो हामी अनुभव गरिरहेछौँ। र त्यसले गर्दाखेरि यो यदि यो प्रकारको यहाँनिर यो के अरे इलेक्टेड बडी छैन भनिसकेपछि अझ स्टेटले पनि अझ एडमिनिस्ट्रेसनले पनि के गर्नु पर्थ्यो भन्दाखेरि यसको नोडल एजेन्सी तपाईँको मोटा भएकोले गर्दाखेरि उहाँहरूलाई एउटा लेटर लिनुपर्ने थियो, उनीहरूकोबाट सजेसन लिनुपर्ने, उनीहरूलाई क्लियरिफिकेसन लिनुपर्ने थियो कि यो ठाउँमा तपाईँको यो छैन, अब इलेक्टेड बडी छैन, यहाँ इलेक्सन भएको छैन। र त्यो त्यहाँदेखि बादमा चाहिँ यो इम्प्लिमेन्ट गरेको हो भने हामी यसलाई सही रूपमा हामी यसलाई एक्सेप्ट पनि गर्ने थियौँ। तर यहाँ चाहिँ अलिकति कामै यहाँनिर उल्टा भएकोले गर्दाखेरि चाहिँ हामी यो कुरामा कन्फ्युजन छौँ। र त्यसले गर्दाखेरि चाहिँ हामी चाहन्छौँ कि पहिला थ्रु the process आउनुको लागि चाहिँ हामीलाई तपाईँको ग्याजेट नोटिफिकेसन गरिदियोस्, त्यहाँदेखि बादमा जो पट्टा टाइटल did दिँदैछ त्यो पनि हामी थाप्नुमा राजी छौँ। र विशेष रम्फूको विषयमा भन्नुपर्दाखेरि हाम्रो यहाँनिर अब जब ग्रामसभाबाट यो विषयमा हामी चर्चा परिचर्चा गर्छौँ तब मात्रै यो जुन चाहिँ आजको एनओसी विषयमा हामी बात गर्नेछौँ।
यो जुन चाहिँ कम्पनीले आज मिटिङ अर्गनाइज गर्यो, डल्लै डिपार्टमेन्टलाई लिएर बिडिओलाई, आइसी कालिम्पोङलाई, यहाँ खासमा हेऱ्यो भनेदेखि चाहिँ पुलिसको चाहिँ कुनै विषय छैन। आज पुलिसले चाहिँ इन्फर्मर भएर पुलिसलाई उनीहरूले अब युज गरेर पुलिसले चाहिँ आज पब्लिकलाई बोलाएर यसरी मिटिङ गर्यो। अब एक्चुअली प्रोसेस हेऱ्यो भनेदेखि उनीहरूले एउटा ग्रामसभालाई चिठी काट्नुपर्ने थियो कि हामीले यस्तो यस्तो यहाँनिर प्रोजेक्ट गर्दैछौँ, तपाईँहरूको ग्रामसभाले के तय गर्छ, तपाईँहरूले चाहिँ हामीलाई एउटा कुन चाहिँ टाइममा बोलाउनुहुन्छ भनेर भन्नुपर्ने थियो। यहाँ चाहिँ बाई फोर्स पुलिसले अब एउटा ग्रामसभाको मेम्बरलाई बोलायो र उसले चाहिँ भन्दैछ कि यहाँनिर 29 तारिक चाहिँ तिमीहरूको मिटिङ हुन्छ पुल सम्बन्धित लिएर, ब्रिज सम्बन्धित लिएर। तर अब ग्रामसभाले कुनै प्रकारको आफ्नो विचार विमर्श पोख्नु पनि पाएन र उनीहरूले आज जुन प्रकारले अब पुलिसलाई उनीहरूले इन्फर्म गरेर चाहिँ पुलिसको थ्रुबाट चाहिँ उनीहरूले मिटिङ अर्गनाइज गर्ने गर्यो। त्यसको डरले पनि मान्छेहरू डराइरहेको छ गाउँलेहरू। त्यो जुन चाहिँ 57वटा घरको मान्छेलाई मात्रै बोलाउनु पर्ने कुरा आयो, तर यहाँ त 57वटा घरको मात्रै म्याटर छैन नि। यहाँ त यो नेसनल हाइवेको भोलिको दिनमा यो यतापट्टि माथिल्लोपट्टि रोड पनि यिनीहरूले वाइडनिङ गर्दैछ, त्यतापट्टिको त अझै कतिवटा इभिक्सन हुन्छ, कतिवटा घरहरू उच्छेद हुन्छ। तर आज चाहिँ 57वटा घरलाई मात्रै अब आज उहाँहरूको यस्तो खालको डिभाइड एन्ड रुल छ गभर्मेन्टको पनि कि 57वटा घरलाई मात्रै बोलाएर चाहिँ उनीहरूलाई डराएर धम्काएर एनओसी लिने र उनीहरूको प्रोजेक्ट बनाउने। हामी त्यो चाहिँ कतै अब ग्रामसभाले त्यो चाहिँ कतै मान्दैन। फर्स्ट अफ अल ग्रामसभा यही चाहन्छ कि जुन चाहिँ वन अधिकार कानुनको जुन चाहिँ अधिनियम अनुसार चाहिँ ग्रामवासीले, फरेस्ट भिलेजर्सले जुन चाहिँ अधिकार पाउनुपर्ने त्यो अधिकारको चाहिँ हनन नहोस् भन्ने हामी चाहन्छौँ। त यो अपिल अहिलेदेखिको होइन, आज जति पनि यहाँनिर कुराहरू निक्ल्यो, फर्स्ट चाहिँ तपाईँहरूले टाइटल डिड्सकै फर्म भरेको छ भनेर भन्नुभयो, तर जति बेला उहाँहरूले हामीलाई टाइटल डिड्स दिनुपर्ने थियो त उहाँहरूले दिएन। अघि पनि मैले त्यो यही कुरा भनेँ र म यो कुरालाई फेरि पनि दोहोऱ्याएँ मैले अहिले है। र आज चाहिँ उहाँहरूले 2013को कानुनलाई चाहिँ कार्यान्वयन गर्दैन र उनीहरूले त्यो जति बेला त्यो टाइटल डिड्स त्यति बेलै पास गर्नुपर्ने थियो, तर त्यति बेला पास नगरेर चाहिँ अहिले पनि त्यही पुरानै फर्मलाई चाहिँ उनीहरूले हामीलाई यथावत गर्दैछ। अब नयाँ ग्याजेट आयो, नयाँ रुल्सहरू बन्यो भने त नयाँ फर्मै इस्यु गर्नुपर्ने हो नि त, तर त्यो नगरेर चाहिँ उनीहरूले त्यही पुरानो फर्मलाई नै अहिले फेरि हामीलाई दुरुस्त गर्ने एउटा उहाँहरूले चाहिँ प्रेसर हालेको हालै छ। यो चाहिँ हामीले चाहिँ अमान्य छ हामीलाई चाहिँ त्यो चाहिँ।
सभामा के निर्णय लिनुभयो तपाईँहरूले?
सभा त अहिले हामीले निर्णय लिने सभा चाहिँ हामीले आज गरेको होइन। आज चाहिँ यो के विषयमा हो भनेर हामीले पनि बुझेको थियौँ, किनभने हामीलाई एउटा आधिकारिक एउटा कुनै प्रकारको चिठी, कुनै प्रकारको लेटरहरू हामीलाई आएको थिएन आधिकारिक रूपमा। यो चाहिँ मौखिक एउटा पुलिसले उसको अफिसर इन्चार्जले चाहिँ उसले आफ्नो पोस्टमा बोलाएर चाहिँ तपाईँले चाहिँ यतिजना मान्छेलाई चाहिँ यो 57वटा घरलाई चाहिँ बोलाइदिनुहोस्, उनीहरूसँग मिटिङ राख्नु छ, कम्पनीको चाहिँ मिटिङ बस्नु चाहन्छ भन्यो। जबकि एउटा ग्रामसभा हुँदा हुँदै हामीले पुलिसले चाहिँ हामीलाई एउटा ठाउँमा बोलाएर चाहिँ उनीहरूले हामीलाई यसरी मिटिङ गर्नु भनेर भन्यो। र पनि हामीले उहाँहरूको कुरोलाई कुनै प्रकारको उयो हामीले उहाँहरूलाई त्यो हामी मान्दैनौँ भनेर भन्यौँ न, के हो त भनेर चाहिँ आज हामी यसरी बसेको। आजको कुराले चाहिँ के, आजको विषयले चाहिँ के कुरालाई चाहिँ उजागर गर्छ भन्ने विषयलाई हामी आज बुझ्नको लागि आएको थियौँ। तर उहाँहरूले जति पनि आज कुराहरू राख्यो, यो विषयलाई हामी फेरि पनि गाउँको डल्लै यो हाम्रो भिलेजर्सहरूलाई लिएर चाहिँ हामी ग्रामसभा गर्छौँ। ग्रामसभामा नै हाम्रो एउटा कुनै प्रकारको पनि रेजुलेसन हुन्छ, ग्रामसभाले नै तय गरेको हुन्छ।